हुने भएको हुनाले यो त्यो चाहिँ छैन। भरे नाकमा बाफ दिने चाहिँ यो कुकरबाट बन्छ होइन। यसलाई कुकरबाट त यसरी मेरो अगाडि तयार भइसकेको अवस्था छ। अब आँखा ब्यान्ड गर्ने, यहाँबाट बाफ लिने। यो आउने बाफ चाहिँ पुरै जडीबुटीको हो, त्यही भएर कुकरभित्र पकाएको होला होइन जडीबुटी चाहिँ। अब चाहिँ यस एउटा नाक त पुरै बन्द छ मेरो। साथीहरू, आज चाहिँ मेरो नोज थेरापीको डे सेकेन्ड हो होइन, दोस्रो दिन हो। धेरैले लोकेसन सोधिराख्नु भएको थियो। यो चाहिँ जोरपाटी हो होइन, जोरपाटी चोकभन्दा अलिकति अगाडि, यो चाहिँ चामुण्डा भन्दा अलिकति अगाडि हो होइन, चौतारी आयुर्वेद फार्मेसी भन्ने। अनि त्यहाँनिर आउँदाखेरि सब हुन्छ। अब मेरो डे टूको भिडियो तयार हुन्छ, हेर्नुहोस् है त। अब भित्र जाने यहाँबाट सरर लगाएर यहाँबाट हिजो नै देखाइसकेको छु सक्न त तपाईँहरूलाई महिला भित्रको। प्रायः यो गर्ने फर्मालिटीहरू चाहिँ एभ्रिडेको सेम नै हुन्छ, त्यही भएर धेरै लामो भिडियो चाहिँ बन्दैन होला सायद है, थोरै थोरै बन्छ। यहाँ चाहिँ फिजियोथेरापी यो भित्र चाहिँ अब मेरो चाहिँ कहाँ तयार भएको छ थाहा छैन है त। अब चाहिँ मेरो दोस्रो दिनको यो थेरापी चाहिँ सुरु भइसकिसकेको छ भन्दा पनि सुरु हुन लागेको छ। प्रक्रिया सबै सेम हुन्छ, तर भिडियो थोरै मात्रै हुन्छ है। अनि प्रोग्रेसको रूपमा एक दिनमा त के थाहा हुने होइन, तर पहिलाको भन्दा केही रिलिफ चाहिँ भइरहेको छ होइन, सहज महसुस चाहिँ भएको छ। बाँकी रिजल्ट भनेको चाहिँ आफ्टर 1 विक है त। भरे नाकमा बाफ दिने चाहिँ यो कुकरबाट बन्छ होइन। यसलाई कुकरबाट तताएर यो पाइप हुँदै त्यो छ होइन, हिजो मैले गरेको थिएँ, त्यो तयार हुन्छ। जस हिटको लागि रहेछ यो चाहिँ। थेरापी सुरु भइसकेको छ। यो चाहिँ प्रायः सधैँ सेम प्रोसेस हुने भएको हुनाले यो मसाजको चाहिँ धेरै देखाउनु जरुरी लागेन मलाई। यसको प्रोग्रेसको बारेमा चाहिँ डेली अपडेट हुन्छ तपाईँहरूलाई। धेरै रिलिफ हुन्छ यसो गर्दाखेरि। त्यस हिजो एक दिन गर्नाले एकदम राम्रो महसुस भइरहेको छ नाकलाई। डप्प गह्रौँ भइरहेको हुन्थ्यो, त्यो चाहिँ छैन, हल्का भइरहेको छ। कुन तेल प्रयोग गर्नुहुन्छ यो मसाज गर्न?
यो चाहिँ तिलको भयो, अनि त्यसपछि भृङ्गराज।
ए, स्मेल पनि राम्रो रहेछ।
ब्राह्मी ओइल हुन्छ, मिक्स छ सबै।
ए।
अब चाहिँ नाकमा बाफ दिने टाइम भयो। यो चाहिँ यसरी तयार बन्दैछ, हेर्नुहोस् है त। यहाँ यसरी कुकरबाट बाफ हालिएर यहाँनिर यसरी तयार बन्दैछ। यो चाहिँ यसले नाकमा आँखा बन्द गरेर आँखालाई असर पर्छ भनेर नाकमा टक्क लगाएर यसको बाफ लिने। अब यो चाहिँ नाकमा लाउनको लागि ठ्याक्कै यसरी मेरो अगाडि तयार भइसकेको अवस्था छ। अब आँखा ब्यान्ड गर्ने, यहाँबाट बाफ लिने। यो आउने बाफ चाहिँ पुरै जडीबुटीको हो, त्यही भएर कुकरभित्र पकाएको होला होइन जडीबुटी चाहिँ। अब चाहिँ यसरी तयार हुन्छ है। यो चाहिँ आँखामा बाफ जान्छ नि त, आँखालाई असर पर्छ भनेर यस्तो गर्नुभएको होइन त। अब पुरै यसरी आँखा ब्यान्ड गर्ने।
ठिक छ।
एउटा नाक त पुरै बन्द छ मेरो यो साइडको। अब पालो फेरि सुँघ्नेको आएको छ। ओ my God, last मार्छ यार, मारेर छोड्छ नि। ल आज सेकेन्ड डेको जुन नसे थेरापी थियो त्यो पनि आज सेकेन्ड डे चाहिँ फाइनली सकिसकेको छ। मेरो लेफ्ट साइडको यो यतापट्टिको चाहिँ बडी ब्लक रहेछ होइन, अनि यो चाहिँ ठिक छ, यो चाहिँ खुल्न एकदम गाह्रो मानिरहेको छ। Let's see होइन, अन्टिल रिजल्ट हेर्दै जाऊँ है त।